सरकारले तोकेको मूल्य र जुन निर्दिष्ट गरेको चाहिँ रकम छ श्रमिकका लागि, त्यो मूल्यभन्दा बढी लिएर तालिम दिनुपर्ने, त्यस्तै मिलाएर स्वास्थ्य परीक्षण गर्नुपर्ने किन होला मेनपावर व्यवसायलाई?
त्यो हामीले गरे होइन। तपाईँले एउटा कुरा के भने हाम्रो काम भनेको वैदेशिक रोजगारमा जाने कामदारलाई चाहिँ तपाईँ सहजीकरण गर्ने र एउटा कुरा के भने हामी वैदेशिक रोजगार व्यवसाय भनेको एउटा पुल पनि हो क्या, ब्रिजको काम पनि गर्ने हो क्या। हामीले त्यहाँ गएर काम गर्ने त होइन नि त, तर हामीले त्यहाँ जान्छौँ, आफ्नो बलबुता आफ्नो खर्च गएर हामी भिजिट गर्छौँ, त्यसपछि ल्याएर हामी चाहिँ तपाईँको जाने कामदारलाई हाम्रो दाजुभाइहरूलाई हामी भन्छौँ यस्तो यस्तो छ, तपाईँ इच्छुक छ कि छैन भनेर हामीले भन्छौँ। अर्को कुरा त जुन मेडिकलको कुरा गर्नुभयो र ओरिएन्टेसनको कुरा गर्नुभयो, हामीले गर्ने होइन नि त ओरिएन्टेसन त। हामीले त के भन्छ अहिले जुन सही पनि भएको छ, नेपाल सरकारबाटै गरोस् न ओरिएन्टेसन भनेको त त्यो पासपोर्ट लिँदै गरोस् अझ तपाईँको, बुझ्नु भएन। ओरिएन्टेसन यसरी जाँदाखेरि के हुन्छ भन्ने विषय ओरिएन्टेसन क्लास भनेको हामीले दिने होइन क्या, हामीले ल्याएको छैन। अर्को कुरा के भने मेडिकलको विषयमा हामीले मेडिकल त त्यसरी गरेको छैन नि। वैदेशिक रोजगारले मेडिकलमा जुन तोकेको नेपालको सरकारले जहाँ जहाँ तोकेको छ हामीले त्यहाँ गरेको हो।